फेरि पनि उपस्थित भइसकेको छ एउटा रमाइलो म्युजिक भिडियोलाई चाहिँ हेर्नु पर्यो भनेर। आज म जुन चाहिँ हेर्न गइरहेको भिडियो चाहिँ के हो भनेर तपाईँहरूले टाइटलबाट पनि थाहा पाउनुभयो र पनि है धेरैजनाले अलरेडी हेर्नु भएको पनि होला है। हाम्रो नेपालको है one of the most famous singer है साजन राज भद्याको चाहिँ बेहुली भन्ने सङ्ग्स केही एक महिना अगाडि, केही महिना अगाडि चाहिँ रिलिज भएपछि चाहिँ यो इन्टरनेट है सोसियल मिडियाहरू सबै क्र्यास भइसकेको थियो, सोसियल मिडिया सबै भरिसकेको थियो होइन। सो मैले हेर्नु त हेरेँ, कतै ठाउँ ठाउँतिर टिकटकतिर अलिअलि हेरेँ होइन, र आज चाहिँ फुल हेर्दैछु। हेर्नु साथसाथमै होइन बेहुली कस्तो रहेछ के रहेछ भनेर चाहिँ म डिकआउट गर्नु गइरहेको छु। त्यो हुनाले यसो एउटा रियाक्ट गरिरहेको, सो सँगै हेरौँला है, डिग गरौँला के रहेछ बेहुली है भित्र चाहिँ भनेर उपस्थित भइसकेको छ। Let's get started. ल अफिसियल त के हो, पुरानो स्टिकर्सहरू आयो त फेरि, एकदम पुरानो छ, नेपाली नै लेख्नु पढ्नु आउँदैन क्या मलाई।
दौडी तिम्रै नगर, तैरी तिम्रै बगर, म आउला है माया गर आँगन सजाइराख ल।
स्टार्टिङमा
आँखामा तिम्रै छ तस्बिर एकै छ बस मेरो कामना यो मनमा, लैजाउँ तिमीलाई माया तिम्रै नाउँको भाका भाकेर।
ओके, ऊ गर्ने पहिलाको पनि थिएँ, ऊ गर्ने उसको एउटा स्टाइल पनि हो। Okay, let me talk something about this guy है। एकदम खतरा लाग्छ मलाई हाम्रो ऊ चाहिँ है, ब्रदर चाहिँ सिङ्गर साजन चाहिँ, र उसको भोइसको कुरै नगरौँ होइन। र अर्को एउटा ओभर मलाई मनपर्ने भनेको चाहिँ उसले त्यो पुरानो पुरानो गीतहरूलाई बिचमा अलिकति गर्छ नि, ट्रिम गरेर बिचमा अलिकति लगाउँछ नि, लाइक जस्तै पहिलाको भने घाँस काट्नु कुर्केर भन्ने त्यो पुरानो गीत पनि उसको गीतमा अलिकति मेलोडी एड गरेको थिएँ नि, that's the point होइन। एकदमै भन्दा पनि एकदमै मनपर्ने मलाई है। सो ऊ गर्ने उसको स्टाइल त छँदैछ होइन, दामी छ, पछाडिको म्युजिक पनि दामी रहेछ, भोइस सरर गइरहेको छ। I love it man. Video पनि स्टोरी नै छ जस्तो छ है, यहाँनिर पुरा देखाइरहेको छ। अनि या हेरौँ, पुरा हेर्नु मन लागिसक्यो मलाई त। यो केटी कति राम्रो रहेछ फेरि। ऊ यो त भएन नि फेरि, महँगो रहेछ हाम्रोमा भन्नु पहिलाकै त्यो ट्युन आए यहाँ चाहिँ। हुनु त एउटै सिङ्गरको एउटै आइडिया हो, एउटै त्यो कम्पोजिसन, त्यो म्युजिक सबै एउटै हो, तर भए पनि त्यो अति त्यो सिमिलर भयो भने चाहिँ त्यति राम्रो सुनिँदैन। सुन्नेले त मनपर्छ तर पनि यसो भनाइ होइन।
कति चाहिन्छ कि खै के आयो मायाको ज्वरो कि के हो, ती जन्म र आँखाले हेर्दा मलाई फनक्क फन्केर, मुसु मुसुक्क हाँसेर तिम्रो मुहारले मुटु पो चोरो कि के हो, ए मायाको आगो मनमा जागो धन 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 केरा, ए गाउँ घर सबैलाई भन है मेरो भइसक्यो तिम्रो त मन चाहिँ अब पञ्चेमा
खतरा। यो दामी। अब म्याजिकवाला रहेछ नि ल। यो केटी क्या राम्री यार, केटीदेखि हौ यो केटी त जहाँसम्म मलाई लाग्छ हाम्रो त्यो नेपालको त्यो खै नामै आएन क्या, तर ब्युटिफुल क्या।
बाजा गाउँदै लिन आउँछु ल तिमीलाई।
ए
दौडी तिम्रै नगर, तैरी तिम्रै बगर, म आउला है माया गर आँगन सजाइराख ल।
आँखा त हेर त दामी, दुईजनाको जोडी पनि राम्रो क्या। बाउ चाहिँ नो नो नो
आँखामा तिम्रै छ तस्बिर एकै छ बस मेरो कामना यो मनमा, लैजाउँ तिमीलाई माया तिम्रै नाउँको भाका भाकेर।
तिमीलाई लाने है, केटाले चाहिँ मन परेको रहेछ, बाउले नदिएको रहेछ है। बुझ्यो, बुझ्दैछु।
गाउँछन् मेरा भाका दुई हिरा झैँ तिम्रा ती आँखा।
यो दामी। ओके, दामी छ है भित्र काइन्ड अफ स्टोरी होइन, लाइक केटा र केटी चाहिँ दुईजना चाहिँ मन परापर भएको है। अनि बाबाले चाहिँ अलिकति हुन्छ नि, सबैको यो टिपिकल बाबाहरू चाहिँ यस्तो भइरहेको हुन्छ है, यस्तो भइरहेको हुन्छ होइन। सो त्यो चाहिँ देखाइरहेको छ। Love it man. केटाले चाहिँ त्यो विभिन्न उयो गरेर देखाइरहेको छ होइन।
ओठ फेरि
इन्जिनियर रहेछ नि त, दामी।
हे बयान गरेर सत्य नि छैन हेरे स्वामी झिलमिल केशको तिम्रो तो बारुले कम्मरको
डाइरेक्सन, इन्जिनियर सबै रहेछ। ए साँच्चै भनेको यो एसआरभी भन्छ होइन, साजन राज भन्दिया, उसको चाहिँ त्यो लिरिक्सहरू हेऱ्यो भने वर्ड बाई वर्ड गल्ती गऱ्यो भने यो ऱ्यापरको ऱ्यापभन्दा लामो हुन्छ होला क्या। ब्रदरको मैले नोटिस गरेको है, पुरानो पहिलाको गीतको पनि कन्टिन्यू त्यो लिरिक्स कस्तो दामी होइन। यसको पनि 4 मिनट्स समथिङको छ है, लिरिक्स कन्टिन्यू छ त्यो ऱ्यापमा जस्तो क्या हो, गरेर गएको। I love it man, this guy is unique क्या, युनिक लाग्छ भनेको मलाई उसको त्यो भोइसदेखि लिएर उसको क्रिएसन ओभरअल सबै युनिक लाग्छ है मलाई साँच्ची भनेको।
हिर्काउने।
हेर न।
हेर बजारमा नयाँ पाइँदैन अनि पैसाले माया कमाइँदैन। म त हतारिँदै बतासिँदै हेर तिमीलाई खोजेर।
ल बाउ त हेर त, पुरानो बाउ भनेको होइन। बेहुली पारिदिन्दैछु है।
तिम्रै नगर तिम्रै बगर, म आउला माया घर आँगन सजाइराख आँखामा तिम्रै छ तस्बिर एकै छ बस मेरो कामना यो मनमा।
सजाएर ला
लैजाउँ तिमीलाई माया तिम्रै नाउँको भाका भाकेर।
यहाँ मात्रै स्टप, यहाँनिर मात्रै म्युजिक रहेछ, नत्र भने नन स्टप दिने क्या, नन स्टप होइन। अब कति मलाई त अति लास्टै दामी लाग्छ क्या। अब सबै सङ्ग्स त नभनौँ, तर कुनै सङ्ग्सहरू चाहिँ अति रमाइलो हुन्छ भनेको, अति भन्दा पनि अति नै है ब्रदरको चाहिँ। अति ब्युटिफुल यहाँ केटी त।
आउँदैछु माया चढ्दै झर्दै टाढा काँडामा सजाउ है माया हर्ष
समटाइम्स होइन हामी काइन्ड अफ सस्तो मुटुवाला पनि भाइब्स दिँदैछ है यो गीतले चाहिँ। त्यो अघि भने नि मैले सस्तो मुटु हो कि के भन्ने थियो नि एउटा, हो त्यो पनि अति राम्रो छ। त्यसको हल्का हल्का टच चाहिँ दिँदो रहेछ।
हर्षले तिम्रो घर आँगन।
ला देख्यो है अब चाहिँ
अब झन् तिमीलाई मेरी बेहुली बनाई तिम्रो सिउँदो सजाई अब ए माया लगुला तिमीलाई पनि चे बाजा घन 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 गाउँदै आउँदैछु माया चढ्दै झर्दै टाढा टाढामा सजाउ है माया हर्षले तिम्रो घर आँगन।
यो भाइरल भएको थियो यो या खुसी भयो, खुसी। यो दामी लाग्यो,
अब झन् तिमीलाई मेरी बेहुली बनाई तिम्रो सिउँदो सजाई अब ए माया लगुला तिमीलाई पनि चे बाजा घन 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 गाउँदै लगुला तिमीलाई पनि चे बाजा घन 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 गाउँदै।
दामी दामी दामी। ल अति रोएको रहेछ त। यो पागल हो भन्यो नि होइन, पागल हो। यो पागल हो भन्ने पनि एकजना खतरै भाइरल भएको नेपालमा त हुन त हो, अलिकति के गरे त भाइरल भइहाल्छ है। अनि भाइरल भएको पछि के भन्ने यार, राम्रो पनि हो नराम्रो पनि हो होइन। हाम्रो यो पागल हो भन्ने पनि भाइरल भएको थियो, आजभोलि चाहिँ देख्दिनँ। कुनै चाहिँ अति राम्रो नै हुन्छ है वान्स भाइरल भएको पछि होइन, तर कुनैको चाहिँ अलिकति नरमाइलो स्याडहरू पनि भइरहेको हुन्छ है। साजनको भिडियोमा आइसक्ने भइसकेपछि त अन्त के भन्ने यार, लक्की ब्रदर हो क्या, लक्की आमा। सो त्यही हो ओभरअल होइन, भिडियो मजाको छ। भिडियो त अब हामी कम्प्रोमाइज गर्ने कुरै छैन क्या, कम्प्लेन अरे यताउता डाउट गर्ने कुरै छैन, बरु होल त्यो भिडियोको म्युजिकहरूलाई नै फ्लप बनाइदिने खालको लेभलको, एक्सट्रिम लेभलको भिडियोजहरू छ है। यो चाहिँ प्रोडक्सन लेभल यति हाई होइन, यहाँनिर मेहनत स्ट्रगल्स अरे मान्छेहरू धेरै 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 के भन्ने यार, यतिको लेभलको एउटा 4 मिनटको म्युजिक भिडियो नै बनिरहेको छ होइन। सो त्यो अनुसार लभ माया सपोर्ट त पाउने नै हो। अनि अब आफ्टर अल साजन त one of the most होइन पपुलर सिङ्गर फ्रम नेपाल नै हो। धेरै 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 अब त नेपाल मात्र होइन, नेपालदेखि बाहिर जति पनि नेपाली भाषा बोल्ने मान्छेहरू हुनुहुन्छ उनीहरूले पनि अब चिनेको एउटा आर्टिस्ट हो होइन। बिग लभ होइन, बिग रेस्पेक्ट होइन, एकदम छ भनिदिउँ न। ल स्वीकार है बाउले लास्टमा चाहिँ ठिक छ। मलाई अलिकति भन्नु मन लागेको छ, अति राम्रो यार यो हुन्छ नि आर्टिस्ट चाहिँ होइन, उसको रोल कस्तो राम्रो मजाले निभाएको छ क्या। पहिलोचोटि जस्तै भनिदिँदैन मैले चाहिँ उसको कामहरू हेरिरहेको, अति राम्रो यार। सायद यो त कुनै आर्टिस्टकै आमा बुवाहरू कि त यस्तै म्युजिक इन्डस्ट्री, फिल्म इन्डस्ट्रीतिरै इन्भल्भ भएको नै छोरीहरू, नानीहरू हुनु पनि सक्छ है, चान्सेस पनि छ। तर I love it man, उसको आँखा, के भन्ने यार, कति राम्रो रहेछ भनेको। ल अब चाहिँ दामी भयो है, रुयो है, अब त त्यही हो, यस्तै हुन्छ क्या। ल गयो Stellar Studios Downtown Vlogs. Okay, सकेँ नि, हेरेँ नि है। मलाई गीतहरू ओभरअल सबै मन परेको हो है, शब्दहरू होइन, जुन टपिक्सको थियो के थियो सबै मलाई मन परेको हो, ठिकै लागेको हो है। त्योभन्दा धेरै अचम्मै मन परेको भनेको चाहिँ मलाई हुन्छ नि त्यहाँ हाम्रो बेहुली चाहिँ हो क्या, त्यो बेहुलीको आँखा होइन, त्यो ओठ, भाव। फेरि इन फ्युचर पनि मुभीतिर ओरै म्युजिक भिडियोतिर हेर्नु चाहन्छु होइन। उसको नाम थाहा छैन मलाई, के हो कस्तो हो, मलाई SRV चाहिँ स्लिप थाहा छ है। So yeah, love it this music video एकदमै है। बेहुली चाहिँ हेऱ्यो आज, तपाईँहरूले पनि हेर्नुभयो होला, हेर्नु भएको छैन भने जानुहोस् हेर्नुहोस् है, इन्जोय गर्नुहोस्। That's it है। फेरि भेटौँला भोलि पर्सिको दिनमा है, त्यो भन्दै जाँदैछु, बाई बाई।